पहिलो राजा 19 अध्याय। मेरो भित्री चाहना त थियो यो यस्तो पास्टर अगुवाहरूको भेलामा परमेश्वरको सेवक सेविकाहरू जसले अनवरत परमेश्वरको सेवा गरिराख्नु भएको छ, यस्तो माहौलमा पहिलो राजा 17 अध्यायबाट प्रचार गर्न पाए कति दामी हुन्थ्यो। किनकि 17 अध्यायमा चाहिँ परमेश्वरको बन्दोबस्तको बारेमा छ। एउटा परमेश्वरको दासलाई कागले खुवाएको, त्यति मात्रै होइन, एउटा गरिब विधवाले समेत खुवाएको र एउटा आश्चर्यकर्म भएको कुरा त्यहाँनिर छ। भाँडोमा पिठो र तेल नसिद्धिएको घटना त्यहाँ छ। अनि त्यति मात्रै होइन, एकजना बालक मरेको बालकलाई बिउताएको खण्ड 17 अध्यायमा कुरा चाहिँ घटना चाहिँ 17 अध्यायमा छ। अनि म यसो विचार गर्दाखेरि यहीबाट प्रचार गर्न पाए पनि हुन्थ्यो, अथवा 18 अध्यायबाट प्रचार गर्न पाए पनि हुन्थ्यो, जहाँ पावर कन्टेस्ट छ। माउन्ट कर्मेल, कर्मेल डाँडामा परमेश्वरको दास र बाल देवताका दासहरूको बीचमा पावर कन्टेस्ट हुन्छ अनि त्यहाँ परमेश्वरको दासले जित्छ, अर्थात् परमेश्वरले जित्नुहुन्छ। 450जना बालका अगमवक्ताहरू मारिएका छन्। अब यस्तो विजय उत्सव मनाउने खालको खण्डबाट प्रचार गर्न पाएदेखि त कति आनन्दको कुरो हुन्थ्यो। मैले यसो सोचेँ तयारी गर्दै गर्दाखेरि यो पहिलो राजाको पुस्तक वास्तवमा मेरो चाहना अनुसार चाहिँ 18 अध्यायमै टुङ्गिनु पर्थ्यो, तर पहिलो राजाको पुस्तक 18 अध्यायमा टुङ्गिँदैन, 19 अध्याय आउँछ। अनि 19 अध्याय त्यति मनपर्ने अध्याय होइन, त्यति मजा आउने खालको अध्याय चाहिँ होइन, किनकि अघि दुईवटा अध्यायको भन्दा यो अध्याय अलिकति यहाँ घटेको घटना अलि भिन्न छ। तैपनि मैले यही 19 अध्यायबाटै केही कुराहरू यहाँहरूसँग बाँड्ने जमर्को गरेँ, निधो गरेँ। र मैले यो वचन मात्रै होइन, मैले जीवन बाँड्छु भनेर आएको छु। वचन बाँड्नु एउटा कुरो हो, जीवन बाँड्नु अर्को कुरो रहेछ। मेरो 30 वर्ष, लगभग 30 वर्षको क्रिस्चियन हिँडाइले सिकाएको कुरा चाहिँ, आउनुहोस् हामी परमेश्वरको वचन 19 अध्याय, पहिलो राजाको 19 अध्याय पल्टाउँ र म एक पददेखि तल केही पदहरू पढ्नेछु। अब एलियाले गरेका सबै काम र तिनले सबै अगमवक्ताहरूलाई तरवारले मारेको कुरो आहाबले इजबेललाई सुनाइदिए। यसकारण इजबेलले एलिया कहाँ यसो भनेर एउटा समाचार वाहक पठाइन्, जसरी तैँले उनीहरूको प्राण लिस् त्यसरी नै भोलि यही बेलासम्म तेरो प्राण पनि मैले लिइनँ भने देवताहरूले मलाई त्यस्तै वा त्योभन्दा बढी व्यवहार गरून्। एलिया डराए र आफ्नो प्राण बचाउनलाई भागे। जब तिनी यहुदाको बेर्सेबामा पुगे तब तिनले आफ्नो चाकरलाई त्यहीँ छाडे र आफू चाहिँ मरुभूमिमा एक दिनको बाटो गए। ती अमरिसको एउटा झाडीमा आइपुगे र त्यसमुनि बसेर आफ्नो मृत्युको निम्ति प्रार्थना गर्न लागे। तिनले भने, हे परमप्रभु, मेरो प्राण लिनुहोस्, मैले पुरै भोगिसकेँ, म त मेरा पिता पुर्खाहरूसँग भन्दा असल छैन। तब तिनी त्यहीँ झाडीमुनि ढल्के र भुसुकै निदाए।
तब झट्टै एउटा स्वर्गदूतले तिनलाई छोएर भने, उठेर आऊ। यिनले यताउता हेरे र आफ्नो टाउकोनेर तातो भुङ्ग्रोमा पोलेको एउटा रोटी र पानीको एउटा सुरही देखे। ती खाएर तिनी फेरि ढल्के। परमप्रभुका स्वर्गदूत फेरि आएर दोस्रोपल्ट तिनलाई छोएर भने, उठेर खाऊ, किनकि यात्रा तिम्रो लागि साह्रै लामो छ। यसैले तिनी उठेर खानपान गरे। त्यही भोजनको बल पाएर तिनी 40 दिन र 40 रात यात्रा गरेर परमेश्वरको पर्वत होरेबमा पुगे। तिनी त्यहाँ एउटा ओडारभित्र पसे र त्यहीँ रात बिताए। तब परमप्रभुको यो वचन तिनी कहाँ आयो, हे एलिया, त यहाँ के गर्दैछस्? तिनले भने, सर्वशक्तिमान परमप्रभु परमेश्वरको निम्ति म साह्रै जोसिलो भएको छु। इजरायलीहरूले तपाईँको करार त्यागेका छन्, तपाईँका वेदीहरू भत्काइदिएका छन् र तपाईँका अगमवक्ताहरूलाई तरवारले मारेका छन्। केवल म मात्रै बाँकी रहेको छु र अब तिनीहरू मलाई पनि मार्न खोज्दैछन्। परमप्रभुले भन्नुभयो, पर्वतमा गएर परमप्रभुको उपस्थितिमा खडा हो, किनकि परमप्रभु त्यहाँबाट जान लाग्नुभएको छ। तब परमप्रभुको अघि अघि एउटा ठुलो र प्रचण्ड बतास पहाडहरू फुटाउँदै र चट्टानहरू चिर्दै आयो। तर बतासमा परमप्रभु हुनुहुन्न थियो। बतासपछि भुइँचालो आयो, तर भुइँचालोमा पनि परमप्रभु हुनुहुन्न थियो। भुइँचालोपछि एउटा आगो आयो, तर आगोमा पनि परमप्रभु हुनुहुन्न थियो। अनि आगोपछि एउटा मधुरो काने खुसी आयो। जब एलियाले त्यो सुने, तब तिनले आफ्नो खास्टोले मुख छोपे र बाहिर गएर ओडारको मुखमा उभिए। तब एउटा आवाजले तिनलाई भन्यो, एलिया, त कहाँ छस्? के गर्दैछस्? एलिया, त यहाँ के गर्दैछस्? तिनले जवाफ दिए, सर्वशक्तिमान परमप्रभु परमेश्वरको निम्ति म साह्रै जोसिलो भएको छु। इजरायलीहरूले तपाईँको करारलाई त्यागेका छन्, तपाईँका वेदीहरू भत्काइदिएका छन् र तपाईँका अगमवक्ताहरूलाई तरवारले मारेका छन्। केवल म मात्र बाँकी रहेको छु र अब तिनीहरू मलाई पनि मार्न खोज्दैछन्। परमप्रभुले तिनलाई भन्नुभयो, त जुन बाटो आएको छस् त्यही बाटो फर्केर गएर दमस्कसको मरुभूमिमा जा। जब त त्यहाँ पुग्छस् तब हजाएललाई अरामको राजा अभिषेक गर। तब निम्सीको छोरो येहूलाई पनि इजरायलको राजा र हाबिल माहोलाको साफतको छोरो एलिसालाई त पछि आउने अगमवक्ता अभिषेक गर। इजबेलको तरबारबाट उम्कनेलाई येहूले मार्नेछ र येहूको तरबारबाट उम्कनेलाई एलिसाले मार्नेछ। तापनि 7000 जनालाई म इजरायलमा बचाइराखेको छु, बचाइराख्छु, ती सबै जसले बालको सामुन्ने आफ्ना घुँडा टेकेका छैनन् र जसका ओठले त्यसलाई चुम्बन गरेका छैनन्। सन् 2018 जनवरी 2 तारिक न्यु इयरको भोलिपल्ट म र मेरो श्रीमती न्युयोर्क सिटीमा डेनिस एम्बेसीमा मेरो श्रीमतीको भिजाको लागि फिङ्गरप्रिन्ट जानुपर्ने थियो। अनि हामी दुवैजना जानको लागि तयारी गर्दै थियौँ। माथि रुममा मनमा कुरा खेलिराखेको थियो, गाडीमा जाने कि बसमा जाने। गाडीमा जाउँ भने पार्किङको समस्या न्युयोर्क सिटीमा, बसमा जाउँ भने त्यो बसको एक किसिमको केमिकलको गन्धले भमिट आउला जस्तो हुने। त्यो कुरा खेलिराख्दै गर्दा मेरो मनमा खेलिराखेको थियो। मेरो श्रीमतीले लुगाहरू सुटकेसमा हाल्दै थिए। मेरी भाइ बुहारी तलबाट आई अनि उनले भने, दाइलाई भेट्न मान्छे आएको छ। मैले भने, यो फेरि हिँड्ने बेलामा को आयो सूचनै नदिइकन? अनि मैले बुहारीलाई सोधेँ, गोरा कि नेपाली? बुहारीले भने, खोइ गोरा हो कि नेपाली हो मैले चिन्न सकिनँ भनेर भने। खोइ कहाँ छ त भनेर तल लिभिङ रुममा झरेको, लिभिङ रुममा मान्छे छैन। अनि मैले बुहारीलाई सोधेँ, खोइ त भने, खोइ ऊ त भर्याङमा हुनुहुन्छ, आउनै मानेन भन्यो। म गएर ढोका खोलेँ, भर्याङमा उभिराखेको रहेछ, उँधो मुन्टो गरेर उनीको टोपी लगाएको छ, कालो बेस साइजको लेदरको ज्याकेट लगाएको छ। अनि मैले ढोका खोलेपछि उसले हात जोड्दै जय मसीह अङ्कल भन्यो। मैले उसलाई माथि आऊ भने, आए, लिभिङ रुममा लगेर सोफामा राखेँ। सोफामा बसेपछि उसले भन्यो, अङ्कल मेरो सब थोक सिद्धियो। उसलाई घरबाट अपार्टमेन्टबाट निकालेको झन्डै 2-3 महिना भएको थियो। ऊ एडिक्सनमा गएको रहेछ। बिरामी आमा थियो, बिरामी आमालाई दिदी भेनाले लगेछन्। उसको श्रीमती र नानीलाई माइत, नानी दुईटा च्यापेर श्रीमती माइत गएछन्। त्यो घटना घट्दा म नेपालमा थिएँ। मेरो बुवा आफ्नै बुवा बिरामी, अनि बुवा बित्नुभयो। म नेपालमा नेपालबाट फर्किसकेपछि मैले उसलाई भेट्न चाहेँ। सोधेँ धेरैलाई, कहाँ छ त्यो भाइ? कसैले भन्छ 7-11तिर पैसा मागेर हिँड्छ, कसैले भन्छ अस्ति त मेरो घरमा पैसा माग्न आएको थियो। मैले भने, मैले चिनेको जति सबैलाई त्यसलाई म भेट्नु छ, खबर गर्नु है भने। मैले मण्डलीलाई पनि भने, प्रार्थना गर्नु फलाना भाइको निम्ति, त्यो भाइ कहाँ छ थाहा छैन, उसलाई भेट्नुपर्छ, म भेट्न चाहन्छु भनेको थिएँ। त्यो दिन ऊ त्यसरी आएको चाहिँ मेरो प्रार्थनाको उत्तर थियो। अनि उसले त्यसरी भन्यो मलाई सोफामा बसेर, अङ्कल मेरो सब थोक सिद्धियो। मैले उसलाई भने, हेर तिम्रो केही पनि सिद्धिएको छैन, तिमीलाई डायबिटिज भएको छैन, तिम्रो कोलेस्ट्रोल छैन, तिम्रो पुलिस केस छैन, तिमीलाई क्यान्सर लागेको छैन, तिम्रो स्वस्थ शरीर छ, तिम्रो मगज बिग्रेको छैन, तिम्रो मेन्टल समस्या छैन, तिम्रो आमा सकुशल हुनुहुन्छ, तिम्रो श्रीमती कसैले लगेको छैन, माइत गएर बसेको छ। तर तिमीसँग एउटा कुराको कमी छ, त्यो भनेको येशू ख्रीष्ट हो। तिम्रो जीवन तिमीले येशूलाई दियौ भने येशूले सब थोक ल्याउनु हुनेछ। हुन्छ अङ्कल भन्यो। बाथरुममा नुहाउन पठाए। उसको सबै त्यो गन्दा लुगाहरू कति दिन वर्ष सडकमा बसेको हो, हिउँको समय, जनवरीको महिना, सबै कुरा फुकाल्न लगाए, नुहाउन लगाए, लुगा आफूसँग भएको लुगा दिए, जुत्ता दिए, सबै कुरा दिए। मेरो श्रीमतीले खाना तताए, खाना तताएर दियो। कति दिन भएको थियो उसले खाना नखाएको, खाना निकै खायो। तर फेरि अप्ठ्यारो छ, हामी नगई नहुने, भोलिपल्ट एपोइन्टमेन्ट छ एम्बेसीमा। मनमा अघि त गाडीमा जाने कि बसमा जाने मात्रै द्वन्द्व थियो मनमा, अब अर्को द्वन्द्व थप्यो, यसलाई के गर्ने? लैजाउँ भने अर्काको घरमा बस्नुपर्छ भरे, राखौँ भने त्यस्तो एडिक्सनमा गएको मान्छेले त टिभी बोकेर हिँड्छ अरे भनेको मैले सुनेको, आफूले भोगेको होइन तर सुनेको। के जाति पनि बोकेर हिँड्छ अरे, फायर बक्सलाई पनि बोकेर हिँड्छ अरे भनेको सुनेको। हुन त पास्टरको घरमा के नै पैसा हुन्छ र होइन, फायर बक्समा, त्यो फायर बक्सको त चिन्ता भएन। अनि हामी दुईजना बुढाबुढी माथि रुममा गएर ऊ खाना खाँदै गर्दा माथि रुममा गएर सल्लाह गऱ्यौँ, के गर्ने यसलाई भन्यो भने त यसलाई लाने। मैले भने उसलाई, तिमी हामीसँग न्युयोर्क जाउँ भनेको, हुन्छ अङ्कल भन्यो। गाडीमा राखेर गयो। उसले भन्यो, मैले ड्रग्स नखाएको एक हप्ता भयो, गाँजा नखाएको एक हप्ता भयो, तर चुरोट चाहिँ खाइरहेको छु है अङ्कल, नढाँटिकन भन्छु भन्यो। चुरोट भएन भने त म त बौलाएको जस्तै हुन्छु, चुरोट चाहिँ मलाई चाहिन्छ भन्यो, तर पैसा छैन भन्यो।
ऊ एकदम इमान्दार भयो त्यति बेला। $5 कति लाग्दो रहेछ एक बट्टा चुरोटको। मैले चुरोट किन्ने पैसा दिएँ, उसले चुरोट किनेर ल्यायो। अनि हामी गाडीमा तिनैजना गयौँ। बाटोमा जाँदै गर्दा मनमा कुरा खेलिरहेछ, यो केही गरी मैले ग्यास हालेको ठाउँबाट गाडीबाट निस्केर बेपत्ता भयो भने त म त पक्रिने भयो, भोलि तलमाथि भयो भने त पुलिसले त मलाई फलाना निमा घिसिङसँग चाहिँ गाडीमा गएको रे, त्यहाँबाट बेपत्ता भएको रे भने पुलिस त मेरो घरमा आएर पक्रिने भयो। अनि जब ग्यास स्टेसनमा रोकिँदाखेरि पनि म उसलाई पछि पछि हेर्ने गर्थेँ। ऊ चुरोट खान त मेरो छेउमा खाँदैन थियो, फेरि पछाडि लुकेरै खान्थ्यो बिचरा, आदर त गर्थ्यो। अनि त्यसो गर्दै गएपछि मैले बाटोमा जाँदै गर्दाखेरि मैले उसलाई भने, तिम्रो समस्या के हो, तिम्रो कमजोरी के हो, तिमीलाई थाहा छ? भनेको, थाहा छ अङ्कल, मेरो एडिक्सन हो भनेर भन्यो। मैले भने, एडिक्सन पहिलो समस्या होइन, तिम्रो पहिलो समस्या भनेको झुट बोल्नु हो। तिमीले हरेक पटक झुट बोल्यौ, श्रीमतीसँग झुट बोल्यौ, सासू ससुरसँग झुट बोल्यौ, आमासँग झुट बोल्यौ, सबैसँग झुट बोल्यौ। डाइपर किन्न जाने भनेर तिमी गाँजा किन्न गयौ। बाइबलले भन्छ झुट शैतानबाट आउँछ, शैतान झुटको पिता हो। जब झुट बोल्छ शैतान प्रवेश गर्छ। हो अङ्कल गयौँ, न्युयोर्क पुग्यो। राति एकजना भाइको घरमा बस्यौँ। उसलाई लिभिङ रुममा, हामीलाई अर्को कोठामा। घडी छ, औँठी छ, सम्झिरहेको छु, ढोकामा लक छैन, कहाँ राख्ने होला? मोबाइल पनि छ, वालेट पनि छ। राति फेरि टपक्क टिपेर हिँड्ने हो कि, यो पापी मन न हो पास्टर भए पनि। अनि राति उठेर म यसो च्याएँ पनि होइन। अनि त्यहाँ हुँदाखेरि फेरि त्यो भाइको घरमा त एकदम हिउँ परिरहेको थियो। म बाहिर जानु पऱ्यो भने त्यो घरको भाइले बुझेन, किन जाने भाइ, हिउँ परिरहेछ बाहिर, किन जानु पऱ्यो भाइ भनेर। किनभने त्यो घरको चाहिँ फेरि दैलो झ्यार्र ठुलो आवाज आउने होइन, तलबाटै खोल्नुपर्ने झ्याउ थियो त्यो अपार्टमेन्टभित्र पस्नलाई। अनि यति राम्रो भयो, सबैले तारिफ गरे। त्यहाँ कम्युनिटीको भाइहरू हुनुहुन्थ्यो, साह्रो तारिफ गरे मेरो, म मक्खै परेँ। अनि मैले यसो विचार गरेँ, म आफ्नै मनमा कसैलाई नभने पनि, ओहो, अरू पास्टरको हेरेर मेरो जीवनबाट प्रभुले यति साह्रो काम गर्नुभयो। ऊ मात्रै होइन, फेरि अरू पनि छन् त्यहाँ होइन, यस्ता कहानीहरू थुप्रै छन् मेरो जीवनसँग, मेरो सेवकाईसँग जोडिएको। अनि ती भाइहरूलाई हेरेर चर्च थोरै भएर के भयो र, परमेश्वरले यस्ता यस्ता मान्छेको जीवनमा ट्रान्सफर्मेसन ल्याउनु भएको छ भनेर नभने पनि भित्रपट्टि अरू पास्टरहरूलाई दुवा तिर्की सम्झन थालेँ मैले। समय बित्दै गयो, समय बित्दै गयो, पेन्डेमिक आयो। पेन्डेमिकको बेलामा मलाई एउटै मात्रै चिन्ता थियो, कोही विश्वासी तलमाथि होला कि भन्ने। म बिरामी भएर म कोभिडले मर्ला भन्ने चिन्ता थिएन। त्योभन्दा बढ्ता चाहिँ यो कोभिडले गर्दाखेरि सङ्गति नपाएर विश्वासीहरू कतै भड्किन्छ कि भन्ने थियो। आयो, घर घरमा गएर प्रार्थना गरेँ, भिजिट गरेँ। खुल्दै जाँदाखेरि एक दिन त्यसले भन्यो, अङ्कल हामी सर्दैछौँ भन्यो, अर्को स्टेट। ठिक छ, जहाँ गए पनि प्रभुको सेवा, प्रभुलाई नभुल्नु भनेर घरमै गएर प्रार्थना गरेँ। नोभेम्बर 1 तारिक म घरको घाँस काटेर थाकेर पानी पिउनलाई डाइनिङ एरियामा बसेँ। मेरो श्रीमतीले पानी एक ग्लास ल्याइदिए। पानी पिउँदै मैले फेसबुक खोलेँ। त्यो परिवारको निधारमा सेतो टिका लगाएको फोटो आयो। त्यो देखेपछि मलाई यो क्याल्भिन र अर्मेनियसको थियोलोजीले भन्दा अर्मेनियसले भन्छ मुक्ति गुम्छ भन्छ, गुमाउन सक्छ भन्छ। क्याल्भिनले भन्छ वान्स सेभड अलवेज सेभड, वो कहिले पनि उसले मुक्ति गुमाउँदैन भन्छ। त्यो प्रश्नभन्दा पनि एउटा पास्टरलाई चाहिँ प्रश्न के आयो भने, am I really called to be a pastor? मेरो बोलावट पास्टर नै हो त? म यही कामको लागि पास्टरकै वरदान भएको मान्छे हो त? पास्टरीय सेवकाई गरेको 10 वर्ष नेक्स्ट समरमा पुग्दैछ। यति बेचैनी बनायो, यति बेचैनी बनायो। अनि यहाँ पहिलो राजा 19 अध्यायमा एलिया छ। इजरायलका अगमवक्ताहरूमध्येमा मोस्ट इन्फ्लुएन्सियल भन्दा पनि फरक नपर्ने खालको, one of the most influential powerful prophet इजरायलको। येशू प्रभुको चिहान रित्तो छ, एलियाको चिहानै छैन। त्यस्तो खालको हिस्ट्री बोकेको, त्यस्तो खालको व्यक्ति, परमेश्वर सँगसँगै हिँड्ने व्यक्ति, जसले विधवाको मरेको छोरालाई ब्युँताए, जसले पावर कन्टेस्टमा 18 अध्यायमा बालका अगमवक्ताहरूलाई इजरायलीहरूको सामु तथा नाम गाली गरेर गिज्याएर खिसी गरेर अन्तत 450 बालका अगमवक्ताहरूलाई मारेको, विजय हासिल गरेको अगमवक्ता यहाँ छ। अनि उसले भन्छ, जब त्यो कुरा थाहा पाएपछि इजबेलले उसलाई मार्न खोज्छ, अनि यही अगमवक्ता डराउँछ। डराउँदैन मात्रै, ऊ आफ्नो ज्यान बचाउको लागि भाग्छ। आदरणीय सेवक सेविकाहरू, के चाहिँ यो च्याप्टर भएर तपाईँ गइसक्नु भएको छ? यदि यो च्याप्टर भएर तपाईँ गइसक्नु भएको छैन सेवकाईमा भनेदेखि लेखेर राख्नुहोस्, this chapter will come sooner or later, ढिलो होस् या चाँडो होस्। 19 खालि 17 र 18 अध्याय मात्रै छैन, यहाँ 19 अध्याय पनि छ। अनि 19 अध्याय एक दिन आउँछ, पटक पटक आउन सक्छ। तर त्यस्तो बेलामा के गर्ने? पहिलो नम्बर, म तिनवटा कुरा मात्रै भन्छु। एउटा कुरा चाहिँ God will have to touch you. परमेश्वरले तपाईँलाई छुनुपर्नेछ, परमेश्वरले छुनुहुनेछ। यो परमेश्वरको छुवाई फेरि विचित्रको छ। म सिद्धिएँ, अब मलाई बरु मर्न दिनुहोस्, सकियो अब, सिद्धियो अब भनेर एलिया अगमवक्ताले भन्दा एउटा स्वर्गदूत पठाएर परमेश्वरले उसलाई छुनुहुन्छ। परमेश्वरको छुवाई बडो अचम्मको छ। तर सबै छुवाई त्यस्तै हुँदैनन्। प्रभु येशूले धेरैलाई छुनुभयो, धेरै आश्चर्य कामहरू भए। तर मलाई मनपर्ने छुवाई चाहिँ याकुबलाई छुँदाखेरिको, त्यसको चाहिँ गेडी नै फुस्क्यो अरे। अनि ऊ चाहिँ राम्रोसँग हिँड्न सकेनन्। बाई the way, अचम्मको कुरो चाहिँ के छ भने ऊ त्यसरी खल्च्याङ खल्च्याङ गरेरै मरे याकुब। I would rather prefer to be a limping leader with the touch of God than being a jumping leader Without the touch of God. धेरै पटक हामी के सम्झन्छौँ भनेदेखि परमेश्वरले छुँदाखेरि हामी जम्प मात्रै गर्छौँ। जम्प मात्रै गर्दैनौँ, छुँदाखेरि कहिलेकाहीँ के हुन्छ, लिम्पिङ पनि हुनुपर्ने हुन्छ। तर लिम्पिङ हुँदाखेरि उसको शारीरिक तवरले त ऊ राम्रोसँग हिँड्न नसक्ने भयो, खल्च्याङ खल्च्याङ गरेर हिँड्नुपर्ने भयो, तर उसको चरित्र चाहिँ बदलियो। त्यसकारण परमेश्वरले कहिलेकाहीँ यो 19 अध्याय तपाईँ र मेरो जीवनमा ल्याउन दिनुहुन्छ, आउन दिनुहुन्छ, ताकि तपाईँ र म बनियोस्। अरूलाई बनाउने मात्रै होइन रहेछ सेवकाई, आफू बनिने पनि सेवकाई रहेछ। अनि यी सबै घटना अघि मैले बताएको कुराहरू र थुप्रै कुराहरूले मलाई बनाउँदैछ ख्रीष्टको स्वरूपमा। त्यसकारण तपाईँ र मलाई एकाअर्काको धाप मात्रै होइन, परमेश्वरको छुवाई चाहिन्छ र परमेश्वरले त्यस्तो अवस्थामा छुनुहुन्छ र पुनः बल परमेश्वरले दिनुहुन्छ। दोस्रो कुरा चाहिँ परमेश्वर तपाईँसँग कानी खुसी गर्न चाहनुहुन्छ। बतासमा पो आयो आउनुभयो कि के हो परमेश्वर भनेर ठाने उसले, अनि बतासमा पनि परमेश्वर हुनुहुन्थेन। भुइँचालो आयो, भुइँचालोमा परमेश्वर, कहिलेकाहीँ हामी त्यस्तै सम्झन्छौँ होइन, गडाङ गुडुङ गर्दाखेरि चाहिँ त्यहाँ पो हुनुहुन्छ कि क्या हो परमेश्वर भन्ने जस्तो हामी सम्झन्छौँ। त्यसपछि भुइँचालो आयो अनि भुइँचालोमा पनि परमेश्वर हुनुहुन्थेन। आगो आयो, आगोमा पनि परमेश्वर हुनुहुन्थेन। भरे परमेश्वरले के गर्नुहुन्छ? काने खुसी गर्नुहुन्छ एलियालाई। कसैले भनेको रहेछ, God shouts in our pleasure, but God whispers in our pain. हामी आनन्दित हुँदाखेरि परमेश्वर कराउनुहुन्छ अरे, हामी पीडामा हुँदा परमेश्वर काने खुसी गर्नुहुन्छ। जब जब यो 19 अध्यायको एक्सपिरियन्स भएर तपाईँ र म जान्छौँ, हामीले परमेश्वरको काने खुसी, त्यो मधुर आवाज तपाईँ र मलाई चाहिन्छ, त्यसले इन्करेज गर्छ। अनि अन्तमा तपाईँ र मलाई चाहिएको चाहिँ तपाईँ र मैले बुझ्नुपर्ने चाहिँ त्यस्तो अवस्थामा परमेश्वरले काम सिद्ध्याउनु भएको छैन। तपाईँ र मैले देखेन, तपाईँ र मैले फिल गर्न सकेन भन्दैमा परमेश्वरले काम गर्नुभएको छैन भन्ने होइन रहेछ। परमेश्वरले काम गर्दै हुनुहुन्छ, अझै परमेश्वरले काम गरिसक्नु भएको छैन। त्यसकारण बिचैमा तपाईँ र मैले छोड्नु पर्दैन। अनि कहिलेकाहीँ परमेश्वरले अचम्म तुल्याउनुहुन्छ। त्यहाँ परमेश्वरले अन्तमा उसलाई भन्छ 7000 जना, उसले सोच्यो ऊ मात्रै अब सिद्धियो अनि म पनि अब सिद्धिने भयो। तर परमेश्वरले 7000 जनालाई अझै बाँकी राख्नु भएको छ। God is not yet done. God is still at work. केही समय अगाडि त्यसपछि निकै म जब एक एज अ पास्टर मेरो प्रार्थना हुन्छ, दैनिक मेरो प्रार्थना छ। त्यो प्रार्थना भनेको चाहिँ मैले दिएको विवाह नबिग्रियोस् भन्ने मेरो प्रार्थना हुन्छ। दोस्रो चाहिँ मैले अर्पण गरेको बालक नबिग्रोस् भन्ने मेरो प्रार्थना हुन्छ एज अ पास्टर। अनि अर्को चाहिँ मैले बप्तिस्मा दिएको, हुन त सबै हो, तर पर्टिकुलरली मेरो प्रार्थना चाहिँ मैले बप्तिस्मा दिएको विश्वासीले बाटो नबिराओस् भन्ने मेरो प्रार्थना हो। तर जब यो बाटो बिराएको देख्छु, त्यसले मलाई पीडा दिन्छ। त्यही पीडै बोकिराखेको बेलामा एकजना जवान भाइ एक दिन मेरो घरमा आउनुभयो।
परमेश्वरले कहिलेकाहीँ तपाईँ र मैले नपत्याएको व्यक्तिलाई प्रयोग गर्नुहुन्छ। अनि त्यो भाइ आएर बस्नुभयो, चिया बनाएर खायौँ, खुवायौँ अनि खायौँ दुवैजना। अनि डाइनिङ टेबलमै, हाम्रो घर भर्खरै सरेको, केही सेट भएको छैन, अनि डाइनिङ टेबलमै चेयरमै बसेर हामी चिया खायौँ। त्यो भाइले भन्यो, ऊ पास्टर होइन, ऊ एल्डर पनि होइन, त्यो भाइले भन्यो चिया खाँदै गर्दाखेरि, चिन्ता नगर्नुहोस् पास्टर भाउ, हामी छौँ नि, तपाईँको सेवकाई नभएको भए तपाईँले फर्केर हेर्नुहोस् त, फलाना यहाँ हुने थिएन, ढिस्कानाको यस्तो हुने थिएन, ढिस्कानाको एक एक गनेर उसले ल्यायो। अनि मैले चाहिँ खालि त्यो नेगेटिभ पार्टलाई मात्रै हेरेको रहेछ। अनि मैले पछि यसो विचार गरेँ, हो त, यदि म त्यहाँ एउटा पास्टरको सेवकाईमा नबसेको भएदेखि त धेरै मान्छे त्यहाँ हुने थिएनन् रहेछ। परमेश्वरले तपाईँ र मलाई 19 अध्यायबाट भएर जान सहायता गरून्। तपाईँको अवस्था मलाई थाहा छैन, आउनुहोस् हामी आँखा बन्द गरौँ। तपाईँको पीडा मलाई थाहा छैन, तपाईँकोमा पीडा नहुन पनि सक्छ, तपाईँकोमा सबै कुरा तपाईँले सोचे जस्तै पनि हुन सक्छ। प्रभुलाई महिमा होस् त्यसको लागि। तर फेरि पनि म तपाईँलाई यो कुरा भन्न चाहन्छु, सेवकाई गर्दै जाँदाखेरि त्यो दिन फेरि त्यस्तो दिन अथवा त्यस्तो च्याप्टर तपाईँको जीवनमा पनि आउनेछ। त्यसकारण बी प्रिपेयर भन्न खोजेको मैले मेरो भोगाइबाट र एलिया अगमवक्ताको भोगाइबाट। इजरायलको एउटा शक्तिशाली अगमवक्ता, आश्चर्य कर्म गर्ने अगमवक्ताले समेत आफ्नो जीवनलाई, जीवनदेखि हार खाए, सेवकाईदेखि हार खाए। तपाईँ र म पनि सामान्य मानिस हौँ, that's normal. तर त्यो समयमा, त्यस्तो घडीमा तपाईँ र मलाई एकअर्का चाहिन्छ।
Thank you, Lord.
परमेश्वरको उपस्थिति हामीलाई चाहिन्छ, परमेश्वरको छुवाई हामीलाई चाहिन्छ, परमेश्वरको काने खुसी हामीलाई चाहिन्छ। म आशा गर्छु तपाईँ र मैले यो रिफ्रेसिङ माउन्टेनमा समय बिताउँदै गर्दा, 3 दिन बिताउँदै गर्दा वचनबाट, एकअर्काबाट परमेश्वरको त्यो काने खुसी सुन्नुहुनेछ, परमेश्वरको छुवाएको अनुभव तपाईँले गर्नुहुनेछ। र तपाईँ यहाँबाट फर्किनु हुँदाखेरि म एक्लो छैन, परमेश्वरले थुप्रै मानिसहरू राखिदिनु भएको छ भन्ने कुरा सम्झेर, रिफ्रेस भएर, रिन्यू भएर, इन्करेज भएर हामी जानेछौँ।
राजा येशू राजा, राजा येशू राजा, राजा येशू राजा, राजा येशू राजा, उचालिनुहोस्, उचालिनुहोस्, उचालिनुहोस् हाम्रो बीचमा, उचालिनुहोस्, उचालिनुहोस्, उचालिनुहोस् हाम्रो बीचमा।
Yes, Jesus, you be lifted up. You be lifted up in my life, in our midst. मेरो सेवकाईमा।
सिंहासनमा विराजित हुने प्रभु,
Yes, you are still on the throne. तपाईँ अझै सिंहासनमा हुनुहुन्छ।
प्रशंसामा उचालिने प्रभु, मारिएको
Oh yes.
थुमालाई उचाल्दछ, प्रशंसाको बलिदान अर्पण राजा येशू राजा, राजा येशू राजा,
Yes, Lord, छुनुहोस्,
छुनुहोस्
छुनुहोस्। I need your touch.
छुनुहोस्
Yes, Jesus. Oh, yes, Lord.
छुनुहोस् हाम्रो जीवनलाई,
ज्यू प्रभु, फेरि एकपटक छुनुहोस्।
छुनुहोस् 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 हाम्रो जीवनलाई।
Thank you, Jesus. ज्यू प्रभु, हामीलाई छुनुहोस्, हामीसँग कानी खुसी गर्नुहोस्। तपाईँको छुवाइले, तपाईँको कानी खुसीले, तपाईँले बोलाउनु भएको, तपाईँले दिनुभएको यो सेवकाईमा हामी निरन्तर लागिराख्न सक्छौँ। हामी माथि अनुग्रह गर्नुहोस्। मलाई थाहा छैन प्रभु, तपाईँका दास दासीहरू यहाँ जतिजना उपस्थित हुनुभएको छ, उहाँहरू कस्तो अवस्था भएर गइराख्नु भएको छ, कसरी गुज्रिराख्नु भएको छ मलाई थाहा छैन, तर तपाईँ प्रभु जान्नुहुन्छ। अनि आज तपाईँ प्रभुले एकपटक फेरि छुनुहोस्। बिन्ती चढाउँछौँ येशू प्रभुको नाममा, आमेन। सबैलाई जय मसीह। Thank you.